हेलो, नमस्ते and welcome back to my new vlog, guys, and I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। र आज चाहिँ लगभग लगभग 9-10 दिनको अन्तरालपछि तपाईँहरू समक्ष भिडियो लिएर आएको छु। किन भन्नुहुन्छ भने चाहिँ यो युरोपका देशहरूमा चाहिँ अत्याधिक चिसोको कारणले गर्दाखेरि बाहिर निस्किने एकदमै चान्सै थिएन है। एकदमै बाहिर निक्लिने बित्तिकै टाउको दुख्ने होइन, एकदमै गाह्रो स्थिति आइरहेको थियो। त्यो भएर चाहिँ अहिले पनि एकदमै जाडो छ। यो पछिल्लो समय अघिल्लो वर्षहरूमा चाहिँ जस्तो हिउँहरू यस्तो नपर्ने अहिले होइन, अहिले लगभग लगभग अब फेब्रुअरी पनि सिद्धिन लागिसक्यो, जनवरी र जस्तो डिसेम्बर र जनवरीमा चाहिँ एकदमै जाडो हुने, फेब्रुअरी 15देखि चाहिँ गर्मी पलाउने हुन्थ्यो होइन। तर योचोटि चाहिँ एकदमै झन् जाडो जति चाहिँ अब दिनहरू तातिने बेलामा चाहिँ झन् एकदमै जाडो बढेको छ, एकदमै चिसो हावाहरू चलेर। ग्रिसमा बस्नुहुने सबै नेपाली दाजुभाइहरूलाई त थाहा छँदैछ, एकदमै जाडो छ। र चाहिँ जो अरू देशमा बसोबास गर्नेलाई पनि पक्कै थाहा छँदैछ। यो चाहिँ अहिले रोमानिया, सर्बिया सबैतिर अहिले पछिल्लो समय यस बेला चाहिँ हिउँहरू परिरहेको अवस्था छ। र त्यो हिउँको कारणले गर्दा पनि एकदमै ग्रिसमा पनि हिउँ परिरहेको छ। सबै ठाउँमा नभए पनि केही ठाउँहरू हिउँ परिरहेको कारणले गर्दाखेरि चाहिँ एकदमै चिसो हावा आइरहेको छ, एकदमै जाडो छ है। त्यो भएर चाहिँ भिडियोहरू ल्याउन पाइरहेको थिइनँ। आज पनि एकदमै जाडो छ, त्यही पनि धेरै दिनको ग्याप भएको कारणले चाहिँ म आएको छु। र तपाईँहरूसँग बाचा पनि गरेको थिएँ मैले अघिल्लो भिडियोमा। म चाहिँ सर्बियाको विषयमा धेरै साथीहरूले सोध्नु भएको भएर चाहिँ सर्बियाको विषयमा चाहिँ म अपडेट लिएर आउनेछु भनेर भनेको थिएँ। र पक्कै पनि आज तपाईँहरू समक्ष म सर्बियाको विषयमा चाहिँ कुरा गर्नेछु, जसले प्रश्नहरू सोध्नु भएको छ, सर्बियाको काम किन एकदमै ढिलो भइरहेको छ होइन, यदि सरासर काम हुने हो भने कति महिना लाग्छ, कतिमा वर्क पर्मिट आउँछ, अफर लेटर कतिमा आउँछ, र चाहिँ लगानी कतिसम्म लगाउँदा ठिक हुन्छ भनेर अयात क्वेसनहरू सोध्नु भएको छ। धेरै पर्सनल म्यासेजमा पनि आएको छ सर्बियाको बारेमा। किनभने पछिल्लो समय सेन्जन कन्ट्रीहरूमा चाहिँ एकदम भिजाहरू कम लागिरहेको अवस्था छ। जस्तै यही ग्रिसकै पनि कुरा गरौँ, अहिले क्रोएसियाकै कुरा गरौँ होइन, र पोल्यान्डहरू, हरेक देशहरूमा चाहिँ सेन्जन राम्रो देशहरूमा चाहिँ अलिकति कमै चाहिँ भिजाहरू लागिरहेको, वर्किङ भिजा। त्यो भएर पनि धेरै नेपालीहरूको चाहिँ अहिले गन्तव्य सर्बिया छ। सर्बिया चाहिँ एउटा कस्तो छ भने ट्रान्जिट पोइन्ट जस्तो भनिएको छ। जस्तो सर्बियाबाट अगाडि बढ्न पनि एकदमै राम्रो छ र पछाडि भन्नाले यता अब जस्तो ग्रिसतिर आउनलाई पनि र त्यहाँबाट अगाडि बढ्न र त्यहीँ पनि अलिकति ठिकठाकै छ यदि कमाइ राम्रो हुने भने चाहिँ होइन। त्यो भएर पनि धेरै नेपालीहरू अहिले चाहिँ सर्बिया चाहिँ आइरहनु भएको छ। र सर्बियाको विषयमा पछिल्लो समय चाहिँ अलिकति कम भिजाहरू लागेको हो कि भन्ने चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, म्यासेज गर्नुभएको छ होइन। त्यसको बारेमा चाहिँ मैले लिएको अपडेट तपाईँहरू समक्ष मैले पक्कै पनि सुनाउने छु है त। के छ भने अहिले पछिल्लो समय तपाईँहरूलाई म ठ्याक्कै भनिदिइहालौँ, कतिसम्ममा चाहिँ यदि सरासरी काम हुने हो भने र चाहिँ जसले चाहिँ एप्लाई गरेको कति महिनाभित्र चाहिँ तपाईँहरू चाहिँ सर्बिया आउन सक्नुहुन्छ भनेर तपाईँहरूलाई म एकदमै खुलस्त बनाइदिन्छु। जो चाहिँ हामी पनि त्यसरी नै आएको थियौँ सर्बियाबाट र अहिले आइरहेको जुन मेरो चाहिँ कन्ट्याक्टमा रहनुभएको नेपालीहरू पनि कतिमा आउनुभएको छ भन्ने कुराहरू तपाईँलाई म खुलस्त बनाइदिनेछु। कस्तो छ भने सुरुमा तपाईँहरूलाई चाहिँ वर्क पर्मिटको लागि चाहिँ लगभग लगभग 1.5देखि 2 महिना र धेरै गएदेखि 2.5 महिनादेखि 3सम्म चाहिँ तपाईँहरूलाई चाहिँ अफर लेटरदेखि लिएर वर्क पर्मिट पनि त्यतिमा झारिसकेको हुन्छ है। अनि त्यसपछि भनेको चाहिँ काम के हुन्छ भने सर्बियाको लागि चाहिँ तपाईँहरू चाहिँ इन्टरभ्यूको लागि पनि जानुपर्ने हुँदैन। त्यो भएर चाहिँ डाइरेक्ट तपाईँहरूको चाहिँ पासपोर्ट लिएर तपाईँको मेन पावरले नै चाहिँ लग्ने गर्छ दिल्ली, न्यू दिल्ली। त्यसपछि वहाँनिर गएर चाहिँ तपाईँहरू लगभग लगभग 21 दिनदेखि 1 महिनाभित्र तपाईँहरूको भिजा लाग्ने हो। त्यसपछि भनेको चाहिँ आएर तपाईँहरूको चाहिँ टिकट अनि त्यसपछि श्रम होइन, सबै कुराहरू गरेर उडाउने हो, त्यति मात्रै हो काम है। र सरासरी यदि काम हुने हो भने चाहिँ तपाईँहरूलाई चाहिँ 3 महिनादेखि लिएर 4 महिनाभित्र पक्कै पनि उडाउँछ है, त्यति काम यदि सरासरी बन्ने हो भने चाहिँ। र चाहिँ धेरै साथीहरूको चाहिँ के छ भने अब धेरै पैसाहरू जस्तो वर्क पर्मिट आएको छ, कतिसम्म पैसा दिँदा ठिक हुन्छ दाइ, पैसा मागिरहेको छ मेन पावरले भन्ने कुराहरू पनि राख्नु भएको छ। यसमा चाहिँ म के भन्छु भने अब धेरै साथीहरूले चाहिँ 1 लाख जति दिनुभएको रहेछ, हामीले पनि 1 लाख दिएका थियौँ। जस्तो वर्क पर्मिट आउनुभन्दा अगाडि जस्तो 20,000 जति मागेको हुन्छ, त्यसपछि भनेको वर्क पर्मिट झरिसकेपछि भिएफएक्सको लागि चाहिँ दिल्ली जानुपर्ने हुन्छ र त्यसको लागि चाहिँ 1 लाख रुपियाँ माग्ने गर्दछ र हामीसँग पनि त्यही मागेको थियो। र अन्य अहिले जति पनि आउनुभएका साथीहरू त्यस्तै एक बढीमा 1.5 नत्र 1 जति दिएको चाहिँ सुनिएको छ होइन। र चाहिँ जस्तो 1.20 जस्तो, बढीमा 1.5 जस्तो तपाईँ चाहिँ भिजा अथवा टिकट नहुन्जेल चाहिँ त्यति दिँदाखेरि ठिकठाकै हुन्छ। जो चाहिँ काम तपाईँहरूलाई एकदमै वर्क पर्मिटहरू झरिसकेपछि अथवा वर्क पर्मिट झरिसकेको र तपाईँलाई यदि भिजा नलागेको खण्डमा चाहिँ रिटर्न हुने तरिकाले तपाईँहरूले चाहिँ समन्वय गरेर अथवा चाहिँ एग्रिमेन्ट गरेर दिन सक्नुहुन्छ। र एकदम चिनजानकै मान्छे छ भने त त्यसमा त्यस्तो डराउनु पर्ने चाहिँ कुरा भएन है। र एकदमै जाडो एकदमै छ, त्यही भएर पनि टोपीहरू लाएर निस्केको छु है। त्यसपछि 3 महिनापछि तपाईँहरूको चाहिँ सकियो होइन, 3 महिना अथवा 4 महिनापछि तपाईँहरूको भिजाहरू सबै आइसक्यो भने चाहिँ तपाईँहरूले चाहिँ अगाडि दिएको जस्तो 1,20,000 जस्तो दिनुभएको छ, त्यसपछि कति दिने भनेर चाहिँ तपाईँको भिजा, त्यसपछि टिकटहरू सबै फिक्स भएपछि, फ्लाइट फिक्स भएपछि चाहिँ बाँकी रकम चाहिँ दिँदा एकदम उपयुक्त हुन्छ र धेरै साथीहरूले त्यही गर्नुभएको छ है। र जतिपय अलि राम्रो अलिकति मेन पावरहरू छ, राम्रो मान्छेहरूले काम गरिरहनु भएको छ, त्यसमा चाहिँ त्यही नै गर्ने गर्दछ है। धेरै रकम लिँदैन, जस्तो 1देखि 1.5सम्म लिन्छ वर्क पर्मिट झरेपछि है। अनि त्यसपछि अर्को कुरा चाहिँ के राखौँ भने कतिसम्म लगानी तिरेर चाहिँ आउँदा ठिक होला, कमाइ कति भनेर सोध्नुहुन्छ धेरैले सर्बियाको विषयमा। र सर्बियाको विषयमा चाहिँ कस्तो छ भने धेरै नेपालीहरूले चाहिँ त्यहाँ आएर अन्धै जाने अथवा त्यहाँ आएर डङ्की लगाएर अरू देशहरू छिर्ने योजनामा आउनुहुन्छ धेरै जस्तो नेपालीहरू चाहिँ। जस्तो सर्बिया आएर ग्रिस आउनुभएको साथीहरू पनि धेरै हुनुहुन्छ र त्यहाँबाट अगाडि जस्तो स्पेन, अहिले कार्डको लागि स्पेन, त्योभन्दा पहिला पोर्चुगलहरू धेरै जाने गर्नुहुन्थ्यो र अहिले चाहिँ धेरै साथीहरू स्पेन र ग्रिस आइरहनु भएको छ। र ग्रिसमा चाहिँ अलिकति गाह्रै पनि छ, मैले हरेकचोटि भन्दै आइरहेको छु। गाह्रो त स्पेनमा पनि गाह्रै छ। कार्ड चाहिँ त्यहाँनिर 2 सालमा दिने भएको छ, तर रुम र कामको लागि चाहिँ एकदमै प्रब्लम आइरहेको छ स्पेनमा पनि। र तपाईँहरूलाई लगानीको विषयमा कुरा गरिदिइहालौँ। त्यहाँको कमाइ अनुसारले, सर्बियाको कमाइ अनुसारले चाहिँ नेपाली 5 लाखभन्दा माथि चाहिँ लगानी नगर्दा एकदम बेस्ट हुन्छ। तर तपाईँ कतिसम्म चाहिँ तपाईँहरूले चाहिँ बार्गेनिङ गरेर अथवा घटाएर आउन सक्नुहुन्छ त्यो नै एकदमै राम्रो। अहिले चाहिँ 7-8सम्म लिइरहेको देखिएको छ मेन पावरहरूले चाहिँ। तर के छ भने 5देखि 5.5सम्म तिरेर आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र मैले जस्तो हामी आएको, हामी त लगभग 2 वर्ष भइसक्यो, हामीसँग आउने साथीहरू चाहिँ जस्तो 4, 5, 5.5सम्म आउनुभएका साथीहरू भेटेका छौँ। र त्यसपछि आउने साथीहरू चाहिँ अलिकति महँगो भइरहेको अवस्था छ र अहिले योचोटि पनि एकदमै महँगो साथीहरू आइरहनु भएको छ र भरिसक चाहिँ त्यही 5, 5.5 धेरैमा छ होइन, नत्र भए 5 र 5.5सम्ममा आउनुभयो भने चाहिँ ठिकठाकै हुन्छ। र त्यहाँको कमाइको विषयमा चाहिँ कुरा गरिहालौँ। सर्बियामा चाहिँ पक्कै पनि युरो चल्दैन, त्यहाँ चाहिँ डिनर भन्ने चाहिँ त्यहाँको चाहिँ पैसा चल्ने गर्दछ। जस्तो हाम्रो रुपियाँ भनेपछि त्यहाँ चाहिँ डिनर भन्छ र त्यहाँको एक डिनर बराबर चाहिँ नेपाली 1 रुपियाँ 19 पैसा अथवा 1 रुपियाँ 18 पैसा त्यस्तै, जस्तो समयअनुसार घटबड भइरहेको हुन्छ त्यो। जस्तो एउटै चाहिँ रहँदैन, जस्तो 1 रुपियाँ 20 पैसा अथवा 1 रुपियाँ 19 पैसा यस्तै भइरहेको हुन्छ है। 1 रुपियाँ सर्बियन बराबर चाहिँ सर्बियनमा चाहिँ डिनरमा चाहिँ पैसा चाहिँ कन्भर्ट गर्छ। त्यसपछि लगभग लगभग तपाईँहरूलाई चाहिँ त्यस्तै 50,000 जस्तोको एग्रिमेन्ट गराउँछ पक्कै पनि। त्यसपछि ओभर टाइम अथवा अरू सटरडे पनि तपाईँहरूलाई चाहिँ ओभर टाइमहरू दियो भने चाहिँ अलिकति राम्रै हुने हो। नत्र भए चाहिँ खाना दिएर तपाईँहरूलाई चाहिँ 50-52 हजार तपाईँहरूलाई चाहिँ एग्रिमेन्ट गराएको हुन्छ र त्यही हो, तपाईँहरूलाई चाहिँ लगभग लगभग त्यहाँको 60,000 जस्तो कमाइ हुन्छ। यदि ओभर टाइमहरू नचल्ने हो भने चाहिँ खाना बस्नको चाहिँ कम्पनीले दिएको हुन्छ र बाँकी चाहिँ त्यही हो 50देखि 60 हजारसम्म तपाईँहरूको चाहिँ स्यालेरी हुन्छ है त। र त्यसमा ओभर टाइम त्यही अनुसारले कम्पनी अनुसार ओभर टाइमहरू राम्रो चल्यो, सटरडेहरू पनि ओभर टाइम लागेर, सन्डेहरू पनि ओभर टाइम लागेर त्यही अनुसारको भयो भने चाहिँ तपाईँहरूको त्यही 75-80सम्म पुग्न सक्छ। कतिपय नेपालीहरूले 12 घन्टा कन्टिन्यू काम गरेर अथवा 8 घन्टाभन्दा बेसी काम गर्ने बित्तिकै ओभर टाइम हुन्छ र त्यो खालको ओभर टाइम दिनकै गरेर कतिपय साथीहरूले चाहिँ 1 लाखसम्म स्यालेरी थाप्नुभएका नेपाली साथीहरू पनि हुनुहुन्छ सर्बियामा। र सबैको 1 लाखै हुन्छ भन्ने चाहिँ छैन होइन, सबै कम्पनीमा ओभर टाइमै चल्छ भन्ने पनि छैन र कतिपय कम्पनीहरूमा चाहिँ ओभर टाइम छैन, बेसिक मात्रै काम गरिरहनु भएको छ, उहाँहरूको चाहिँ त्यही हो 50,000, कतिको 60,000 होइन, धेरैमा 65,000 त्यस्तो बेसिक स्यालेरी भइरहेको छ। र ओभर टाइम हुने साथीहरूको चाहिँ अलिकति राम्रै छ, जस्तो 90,000 देखि लाखसम्म चाहिँ भइरहेको अवस्था छ। र त्यो छ एकदमै गाह्रो छ। र पछिल्लो समय एकदमै भिजा किन लागिरहेको छैन भन्ने कुरामा चाहिँ र चाहिँ मेन पावरले किन चाहिँ 1000 युरो अथवा चाहिँ कति नेपाली कतिको चाहिँ कम्पनीले चाहिँ राख्न लागिरहेको अवस्था छ डिपोजिट होइन, एडभान्स डिपोजिट राख्नुपर्ने, 6 महिनापछि त्यो रिटर्न हुने भनेर चाहिँ भनिरहेको अवस्था छ भने कतिपय साथीहरूले सोध्नु भएको छ। त्यो चाहिँ के हो भनेर सोध्नुहुन्छ। जस्तो चाहिँ तपाईँहरू त्यहाँ आएर चाहिँ 6 महिनाको तपाईँ कन्ट्याक्ट गरेर तपाईँको चाहिँ 1000 युरो त्यहाँनिर चाहिँ राखिदिने, त्यसपछि यो चाहिँ कम्पनीले मागेको भन्छ मेन पावरले। तर के छ भने कम्पनीले चाहिँ कहिले पनि त्यस्तो माग्दैन। जति उनीहरूले चाहिँ कन्ट्याक्ट गरेको हुन्छ, एग्रिमेन्ट गरेको हुन्छ, मेन पावरसँग गरेको हुन्छ र मेन पावरले चाहिँ एजेन्टले भनौँ, एजेन्टले चाहिँ तपाईँहरूसँग त्यो पैसा चाहिँ राखेको हुन्छ र तपाईँहरूले चाहिँ त्यो दिनुपर्ने कुनै त्यस्तो राख्नुपर्ने चाहिँ त्यस्तो कुनै छैन नियम चाहिँ। तर के छ भने त्यो एजेन्टको चाहिँ तपाईँहरू चाहिँ त्यहाँ आएर 6 महिनासम्म नभाग्नु, 6 महिनासम्म त्यसमा काम गरिदिनु कम्पनीमा भनेर त्यसको लागि चाहिँ राखेको हुन्छ र 6 महिनापछि रिटर्न गरिदिने भनेर एग्रिमेन्ट गरेर धेरै साथीहरूलाई पठाएको पनि देखियो। र चाहिँ भरिसक चाहिँ कस्तो छ, नदिइकन आउँदा पनि एकदमै राम्रो हुन्छ। त्यो दिनुपर्ने कुनै त्यस्तो कम्पनीको नियम छैन। सर्बियन कम्पनीहरूले चाहिँ त्यस्तो अगाडि नै एडभान्स लिएर चाहिँ डिपोजिट राख्ने त्यस्तो छैन होइन नियम चाहिँ। धेरै साथीहरूले सोध्नु भएको भएर यो कुरो उठाइदिएँ। त्यस्तो कुनै पनि नियमहरू छैन। भरिसक तपाईँले नदिँदा राम्रो है। र हामीले चाहिँ नदिई पनि आएको हो। धेरै साथीहरूलाई चाहिँ अहिले चाहिँ मागिरहेको अवस्था छ, त्यो चाहिँ भाग्छ भनेर चाहिँ अलिकति गाह्रो छ। र पछिल्लो समय भिजा नलाग्नुको कारण पनि धेरै नेपालीहरू चाहिँ आउने, त्यसपछि 1 महिना पनि काम नगरिकन धेरै साथीहरू चाहिँ त्यहाँबाट अरू अरू देशहरू डङ्की लगाउनुहुन्छ। त्यो कारणले पनि एकदमै ल्याउनलाई एकदमै कन्फ्युजन भइरहेको अवस्था छ। र जस्तो एउटै कम्पनीमा कस्तो हुन्छ भने अगाडि 10जना मान्छेहरू आइरहनु भएको छ भने र पछि फेरि 10जनाको चाहिँ त्यहाँनिर डिमान्ड पठाएको हुन्छ र 10जनाको प्रोसेस हुँदा हुँदै त्यहाँबाट 10जना चाहिँ भागिदिनुहुन्छ होइन। त्यसपछि अब ल्याउने कि नल्याउने भन्ने अन्यल भएर कति क्यान्सल भएको कुराहरू पनि सुनिएको छ र त्यो भएर पनि अलिकति ढिलो भइरहेको छ। त्यसपछि कम्पनी चेन्ज गर्नुपर्ने भएर चाहिँ अलिकति गाह्रो भएको छ। र जुन कम्पनीहरूले वर्क पर्मिट निकालिदिएको छ उहाँहरूको चाहिँ ल दिल्ली गएर एकदम राम्रोसँग काम भयो भने चाहिँ ठिकठाकै हुन्छ है त, छिटै हुन्छ काम, 3 देखि 4 महिनाभित्रमा चाहिँ काम हुन्छ, त्यही भन्न चाहन्छु। ल सर्बियाको विषयमा एकदमै मैले बुझेका कुराहरू तपाईँहरूलाई एकदमै सेयर गरेँ। र जो कोही आउँदै हुनुहुन्छ, जसले चाहिँ पैसा 1000 युरो चाहिँ डिपोजिट राखेर पठाउने भनिरहेको छ, त्यो चाहिँ नदिँदा एकदमै राम्रो। तपाईँहरू के कसरी कुरा गरिरहनु भएको छ र लगानी एकदमै कम गरेर आउँदा राम्रो होइन। अहिले काठमाडौँको धेरै मेन पावरहरूले लगभग सर्बियाको लागि काम गरिरहेको छ, तपाईँहरू बुझेर आउन सक्नुहुन्छ है। र धेरै साथीहरूले सोध्नुहुन्छ तपाईँहरूले चिनेको चाहिँ मेन पावर छ भने हामीलाई भनिदिनु होला भन्नुहुन्छ र हामीले त्यस्तो कुनै मेन पावरसँग चाहिँ त्यस्तो कन्ट्याक्ट छैन, त्यो भएर हामी चाहिँ कन्ट्याक्टमा छैनौँ होइन। भरिसक तपाईँहरूले चाहिँ आफै खोजेर एकदम अलिकति चिने जानेको एकदमै राम्रो काम भइरहेको होइन, त्यो मेन पावरबाट आएको साथीहरू चाहिँ यहाँनिर राम्रो कम्पनीहरूमा काम गरिरहनु भएको छ भने चाहिँ पक्कै पनि कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ, त्यही भन्न चाहन्छु। र सर्बियाको बारेमा आज चाहिँ तपाईँहरूलाई जति मैले जानेको कुराहरू तपाईँहरूलाई सेयर गरेको छु, पक्कै पनि मेरो केही कुराहरूले चाहिँ तपाईँहरूलाई चाहिँ हेल्प पुग्छ भन्ने चाहिँ आशा लिएको छु। र चाहिँ ग्रिसको बारेमा पनि थोरै थपिहालौँ होइन, किनभने एकदमै भिडियो चाहिँ लगभग लगभग 10 दिन पछाडि मैले लिएर आएको छु। सर्बियाको चाहिँ ग्रिसको चाहिँ अब के छ भने अहिले पछिल्लो समय अब चाहिँ सिजन सुरु हुँदै गइरहेको छ, तर यो जाडोले गर्दा अलिकति फलहरू चाहिँ गत वर्ष जस्तो चाहिँ त्यति धेरै आइरहेको छैन। तर अब जस्तो गर्मी हुने बित्तिकै चाहिँ एकदम सरर फलहरू चाहिँ एकदमै निक्लिने गर्छ। त्यसपछि चाहिँ हाम्रो मार्चबाट चाहिँ लगभग लगभग अब एकदमै 10 घन्टा 12 घन्टा होइन ननस्टप चल्ने गर्छ एकदमै। त्यस बेला चाहिँ फलहरू धेरै आउने गर्छ र विगतको वर्षहरूमा भन्दा चाहिँ यो वर्ष चाहिँ अत्याधिक नेपालीहरू पनि हुनुभएको छ। त्यो कारणले गर्दा पनि अलिकति पहिला जस्तो कामको चाप त नहोला, त्यही पनि यो सिजनमा चाहिँ 8-10 घन्टा काम चाहिँ पक्कै गर्नुपर्ने नै हुन्छ है, यो 3-4 महिना चाहिँ त्यो छ। र यो अहिले चाहिँ एकदमै जाडो भइरहेको अवस्था छ र यो पछिल्लो समय जति नेपालीहरू आइरहनु भएको छ होइन, यस बेला यो काम अलिकति कम भएको कारणले गर्दा चाहिँ अलिकति चिन्तित हुनुहुन्छ होइन। र मैले त हरेकपल्ट भन्दै आइरहेकै नै छु र यो अब 3 साले कार्डको पनि 2025 भरि पनि नभएर लगभग लगभग लास्ट लास्टतिर यसको सेप्टेम्बर अक्टोबरतिर चाहिँ यसको डेट छ र त्यसपछि फेरि यसलाई रिन्यू अथवा चाहिँ यसलाई अरू थप एक वर्षको लागि थप्थ्यो भन्दा एकदमै प्लस पोइन्ट हुन्छ र थपेन भने चाहिँ फेरि एकदमै गाह्रो हुन्छ। त्यो भएर धेरै नेपालीहरू आउनुभएको छ। यो चाहिँ अब ग्रिसको चाहिँ यस्तै नै हुन्छ भनेर एक्ज्याक्ट भन्न सकिँदैन, एकदमै नियमहरू चेन्ज भइरहने देशहरूमध्ये मध्येमा पर्छ, त्यो भएर चाहिँ अलिकति गाह्रो छ। र चाहिँ सिजनल भिजामा आउने साथीहरूको लागि चाहिँ धेरै प्रश्न गर्नुभएको छ, त्यसमा जोडिदिइहालौँ। जस्तो चाहिँ धेरै साथीहरूले सोध्नु भएको छ, होटल लाइनमा 5 वर्षको कन्ट्र्याक्ट गरेर चाहिँ हामीलाई पठाउने भनिरहेको छ। हाम्रो वर्क पर्मिट पनि आइसकेको छ र 9 महिनाको भिजा लागेको छ र 9 महिना काम गरेर 3 महिना चाहिँ अनिवार्य नेपाल आउनुपर्ने, नेपाल आएर फेरि जानुपर्ने भनेर भनिरहेको छ। सर, के कस्तो छ, त्यस्तो हुँदा चाहिँ जस्तो कार्डहरू बन्छ बन्दैन, यो कतिको सत्य हो भनेर भन्नुभएको भनेर सोध्नुभएको धेरै साथीहरू हुनुहुन्छ। जस्तो तपाईँ चाहिँ 5 सालको कन्ट्र्याक्ट तपाईँको चाहिँ आएको छ होइन, कन्ट्र्याक्ट तपाईँको 5 सालको छ र 9 महिनाको भिजा लागेको छ, 3 महिना तपाईँ नेपाल बस्नुपर्ने छ भने चाहिँ कस्तो छ भने तपाईँ यहाँ आइसकेपछि धेरै साथीहरू यहाँ आउनुभएको साथीहरूसँग मैले बुझेको छु, जो चाहिँ आयरल्यान्डमा आउनुभएको छ, 9 महिना काम गरेर 3 महिना चाहिँ नेपाल जानुपर्ने हुन्छ, उहाँहरूको चाहिँ कार्ड बनिएको छ, जो चाहिँ नेपाल जान आउन सक्ने कार्ड बनिएको छ, GRC भन्छ। र चाहिँ त्यो कार्डले चाहिँ जस्तो आफ्नो फ्यामिलीहरू चाहिँ ल्याउन सकिँदैन, यहाँनिर चाहिँ काम गर्न, त्यसपछि 9 महिना बितेपछि तपाईँ नेपाल जानुपर्ने हुन्छ, 3 महिना बसेर फेरि सिजन भएपछि फेरि आउनुपर्ने हुन्छ है त। र त्यो नगएको खण्डमा चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ। जस्तो नगएको खण्डमा चाहिँ तपाईँहरू यहीँ बसेर अरू एग्रिकल्चरतिर आएर बाहिर आएर काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यहाँनिर फाइन भर्नुपर्ने हुन्छ। त्यो फाइन कति भर्नुपर्ने हुन्छ भनेर चाहिँ मैले एक्ज्याक्ट बुझेको छैन, तर फाइन चाहिँ पक्कै पनि भर्नुपर्ने छ होइन। युरो तपाईँहरूले चाहिँ कति तिर्नुपर्ने हुन्छ तपाईँ यहाँ 3 महिना बसे बापत त्यस्तो घाटा छैन, बसेर राम्रोसँग पैसा कमाउनु भयो भने फाइन तिरेर पनि गर्न सक्नुहुन्छ। यदि कार्डहरू तपाईँहरूको राम्रै छ है, त्यो चाहिँ जस 8 लाख 9 लाख लगानीमा आउनुभएको छ र त्योभन्दा त्यस्तो भिजाहरूमा आउँदै हुनुहुन्छ भने त्यो डी भिजा पर्छ। डी भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ डी भिजामा आएको साथीहरूको चाहिँ कार्ड बनिरहेको छ। र चाहिँ तपाईँहरू चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ 9देखि 10 भन्दा माथि चाहिँ नतिर्नु होला भन्न चाहन्छु। त्यहाँनिर 9 महिना काम हुन्छ, त्यसपछि फेरि कि चाहिँ रिटर्न जानुपर्ने हुन्छ, फेरि 3 महिना बसेर आउनुपर्ने हुन्छ, कि त फाइन भरेर बस्नुपर्ने हुन्छ है त। ल, धेरै साथीले सोध्नु भएको थियो 9 महिना भिजा त्यस्तो 9 महिना काम गरेर नेपाल जानुपर्ने चाहिँ के हो त्यो बुझिएन भन्नुभएको थियो। त्यसलाई चाहिँ डी भिजा पक्कै पनि तपाईँहरूलाई मेन पावरले सम्झाउने गर्छ। डी भिजामा आउनुभएको साथीहरूको चाहिँ GRC बनिरहेको छ है त कार्ड। त्यो कार्डले चाहिँ तपाईँ नेपाल जान आउन सक्नुहुन्छ। त्यसपछि 9 महिनापछि तपाईँलाई पठाउँछ कम्पनीले नै है। त्यसपछि चाहिँ तपाईँहरू नजाँदा चाहिँ मैले भनिहालेँ कुरा त्यही छ है त। ल, अलिकति भिडियो लामो पनि नबनाऊ, धेरै पछि भएर सबै कुराहरू सेयर गरेँ र विशेष गरी आज सर्बियाको विषयमा चाहिँ बनाएको थिएँ भिडियो। ल साथीहरू, धेरै धेरै माया भन्न चाहन्छु। धेरै पछि आएको छु, सबैजना नयाँ जो पनि हेर्दै हुनुहुन्छ मलाई सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला भन्न चाहन्छु। ल, धेरै धेरै माया भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।